ल अब बाई बाई,
Bye bro, bye bye.
पछि भेटौँ ल अब।
अच्छा चलता हूँ, दुआओं में याद रखना।
हजुर ल bye. So hello everyone, it's your Sabin Vlogs with another vlog हैन। अनि आज चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि भक्तपुर जाँदैछौँ। अनि भक्तपुर चाहिँ किन जाँदै भन्दाखेरि मामा घर हो होइन। अनि आज अहिले टिकाको दिन चलिरहेको, अनि ह्याप्पी दसैँ टु एभ्री वान। अनि टिका लाउन जाने, अनि प्लस आज एक रात बस्ने हो के अरे त्यहीँ। आज एक रात त्यहाँ बसेर अनि भोलि बिहानै राइड जाने कुरा विचार छ मेरो होइन। अनि बिहानै जाने विचार छ। के भनेर त बुझ्न कन्फ्युज पार्दै यार। अनि मेरो यो मोबाइलको के प्रब्लम भइरहेको गाइजहरू, यो रेकर्ड गरिरहेको छु, हिँड्दैछु हिँड्दैछु, आफै रेकर्डै बन्द भइदिन्छ भने रिस उठ्ने। अनि त्यही मोबाइलमा हेरिरहेको छु बिच बेला बेलामा, रिस उठ्छ यार मलाई त अचम्म। अनि गाइजहरू मेरो अगाडि बहिनी छ, बहिनीको टाउको पनि देखिरहेको छ। सरी सरी यार, म यो उयो हेरेर मोबाइल हेर्दा कि यार कस्तो रिस उठ्छ मलाई त। केही न केही नराम्रो त हुनैपर्छ कि एक न एक दिन त होइन। अनि मेरो अगाडि बहिनी छ, मेरो पछाडि एउटा ब्याग छ होइन। ब्यागमा चाहिँ ल्यापटपहरू बोकेको छु, किनकि मैले थम्बनेलै हाल्नु मिलेको छैन कि अरू केहीबाट, अनि ल्यापटपबाट मात्रै हाल्नु मिलेको। त्यो युट्युब स्टुडियो पनि डाउनलोड गरेर ट्राई गरेँ, त्यसबाट नि भएन। अनि युट्युब स्टोरीबाट पनि ट्राई गरेको, त्यसबाट पनि भएन। युट्युबको त्यो स्टुडियो क्रोममा खोलेको, त्यही पनि भएन होइन। अनि आमामा के हो, राइडर केटी हो के हो। अनि गाइसहरू जाम फेरि जाममै पर्न थाल्यो यार, किन जाम पर्छ के। अनि मेरो मम्मी बाबा पछाडि एकछिन त गाइजहरू जाँदै गर्न, अहिले हामी भेटौँला भन्दा एकछिन त अनि मैले हिँड्दै गरेको होइन, बस बस। अनि आजको भ्लग रातिको पनि हुन्छ होला होइन, त्यसको लागि सरी गाइजहरू। अनि त्यस्तै हो गाइजहरू, अब राइड टु भक्तपुर हुन्छ होला होइन, कि खोइ केही न केही त आउला हुन्छ होला होइन। अनि रातो रातो छ मासतिर, रेड रेड छ होइन, ग्रिन लाइट बल्ल जान पाइहाल्यो त हुन्थ्यो। एक्लो भए चाहिँ मैले ल्याम्लो पनि छिराइदिन्थेँ, बहिनी छ छिराउनु डर लाग्छ कि मलाई त। बहिनीलाई के हो भने त सिसिक्यो होइन, सक्यो नि त। अनि एकचोटि त लडाइसकेँ बहिनीलाई त्यही नि स्कुटरमा, मैले भनि सकेको छु अरे मेरो भ्लगमा होइन, त्यही प्लेजर स्कुटरवाला त्यो भ्लग हेर्नु भएको छैन भने हेर्नु, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। डर लाग्यो यार ट्राफिक सरहरूलाई देखेर। अनि त्यस्तै हो गाइजहरूलाई ह्याप्पी दसैँ फेरि होइन, ह्याप्पी दसैँ ह्याप्पी तिहार सबै होइन। एम्बुलेन्स आयो, बाटो छोडिदिनु पर्ने ल, यस्तै हुन्छ कि अनि बाटै छोड्दैन एम्बुलेन्स त कसैले। अस्ति नि एउटा अङ्कल थियो होइन, खोइ मधेसी थियो कि अरे, एम्बुलेन्स पछाडिबाट आइरहेको छु, उसको यत्तिकै यति उसको त्यो मिररमा छुन्छ भनेर एम्बुलेन्स गएको छैन, अनि ऊ भनी चाहिँ साइडै छोडाएन। अनि पछि सबले हर्न बजाएर अनि कराएपछि चाहिँ अनि त्यसले साइड दियो। गाइजहरू साइड चाहिँ दिनु है एम्बुलेन्सलाई त मेन हो कि, एकदम मेन भने एम्बुलेन्स हो कि। हजुरको नि भोलि त्यस्तै केही पर्ला होइन, अनि भन ढोकामा पहिला हजुरको नि भोलि त्यस्तै केही पर्ला, कसैले साइड दिएन भने रिस उठ्दैन त भने। त्यस्तै हो, सबैलाई पर्छ एक न एक दिन, पृथ्वी गोलो छ होइन भनिन्छ नि। सो गाइजहरू अहिले चाहिँ हामी गौशाला आइपुग्यो I guess होइन। गाइजहरू पशुपति आइपुग्यो, के रहेछ आज यसो भनिदिउँ है गाइजहरू, पुरा इन्डियन हो कि अब खोइ के भन्नु, त्यस्तै इन्डियन टाइपहरूले नै खै नाचगान गरेको छ आज, त्यस्तो देखिरहेको छु। होली सोली खेला जस्तो रङै रङ छ यार, तर के हो यस्तो थाहा छैन है मलाई, यसो कमेन्ट डाउन हानिदिनु है आज के रहेछ भनेर। आज कति गते चाहिँ थाहा छैन, आज 29 गते हो क्या, 29 गते हो आज। पशुपति भगवान्लाई ढोका गाइजहरू भगवान्लाई ढोग्नु है। मैले ढोग्या हजुरले ढोग्या एउटै त हुन्छ कि हुँदैन चाहिँ थाहा भएन है, तर जहाँसम्म मलाई लाग्छ एउटै हो होइन, because we are family guys. ल गाइजहरू अहिले पछि भेटौँ है त। सो गाइजहरू होइन, यतातिर कसैलाई सेकुवाको बास्ना आउँछ कि आउँदैन यसो कमेन्ट डाउन बिलो है। यो सिनेमा आएपछि आहा भर्र आउँछ, भोक लाग्यो, लास्टै बास्ना आउँछ यार। भ्यू चाहिँ मजाको आएको छ है, तर लाइटै लाइट भएर त्यस्तो देखेर राम्रो आधी बाटो नि आइपुगेको छैन कि भक्तपुर जाने गाइजहरू। ऊमा माथि चन्द्रमा देखाएको छैन है तपाईँहरूले, चन्द्रमै देख्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि तिनकुने हो जस्तो लाग्यो, खै के हो। यताबाट अगाडि भक्तपुर, अनि राइटतिर गयो भने सातो बाटो, अनि महादेवी स्थान है। यो राइटबाट सातो बाटो महादेवी स्थान है। भ्यू चाहिँ मिठो देखाएको छ क्या, तर जाम त्यस्तै छ यार गाइजहरू। खोइ सबैजना टिकाको लागि यता उता हिँड्नु हो कि फिक्स हो कि त्यस्तै हो। टिका नभएको भए मेरो निधार भयो के हो, मुखसुख सबै नुहाएको थिएँ, नुहाउनु नहुने भने त्यही अब कपाल काटेपछि त नुहाउनु परिहाल्यो गाइजहरू, फोहोरी त भन्नु हुन्न होइन। अनि त्यही भएर नुहाइदिएको। चन्द्रमा देखेको छ है। भोलि बिहान चाहिँ म मिठो भ्यू आउने ठाउँतिर जान्छु होला, अनि त्यही हो। ए बल्ल बाबालाई भेटियो ल। This is called good शैली है गाइजहरू, गुड शैली। Say no to race with your own riding partners. ल मेरो बाबाले पनि भ्लग हेर्छन् है गाइजहरू, तर कमेन्ट चाहिँ गर्छिन् है, कमेन्ट लाइक केही गर्छिन म त जसको भिडियो पनि लाइक गरिदिन्छु कि। एकछिन भ्लग बन्द हान्नु पर्ला क्या गाइजहरू यार, चलाउने अप्ठ्यारो भइरहेको त्यो माथि यस्तो जाम छ है। What to do, shall I close the vlog or what? के गरौँ के गरौँ भयो यार गाइजहरू, what to do? गर्दिनँ क्लोज होइन, कसैले मेरो मिस्टेक नभइकन ठोकिदियो भने त अनि प्रुफ भएन त। यो FZ versus Aviator, boom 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 boom, Aviator is winning the match. Yo come on guys, Aviator will win. ए जित्यो, we have achieved guys होइन, सक्दैन हामीलाई कसैले नि। यो नि त शैली होइन गाइजहरू। यो बाइकको चिट काट्छ कि ढुक्क ट्राफिकले पायो भने। यो ठाउँको नाम चाहिँ के हो? सल्लाहघारी। अँ यहाँ सल्लाहघारी पनि मेला हुन्थ्यो है गाइजहरू पहिला, अँध्यारो भइसक्यो यार। तर गाइजहरूको म साथ छोड्दिनँ, किनकि अँध्यारो भयो नि, दिउँसै भयो नि, मतलब भएन हामीलाई होइन। एकचोटि गाइजहरू के भएको थियो भन्दाखेरि यहाँ कथा होइन, मैले कुदाएर ल्याएको थिएँ, एन्टर स्कुटर थियो है, कुदाएर ल्याएको थिएँ। अनि त्यसपछि आएँ पछि ब्रेकले सकेन है, ए कुदाइरहेको थिएँ। अनि पछि अगाडि ठ्याक्कै गाडी रोक्यो कि होइन, अनि त्यसपछि ब्रेक हानेको सर चिप्लो है गाडीमा, यति इन्चले कि यति एक इन्च जतिले झन्डै छोको। यता लास्टै धुलो उडिरहेको छ कि त्यही माथि होइन। अनि राइटपट्टिबाट पनि गाडी आएकै हुन्छ, अनि मिलाएर ठ्याक्क च्यापेर छिर्नुपर्छ कि। त्यही भएर गाइजहरू अहिले पछि भेटौँ है त। सो गाइजहरू I'm back होइन। अनि अब 150मा दूर दूर गर्ने हो होइन। अब स्कुटर चाहिँ मम्मीले लिएर जाने, एउटा बहिनीले लिएर गएछ मम्मीले। के हो पुलिस सर पो आएको छ नि त, स्ट्यान्डै हटाएको के भएछ यसो हेरौँ त गाइजहरू।
माऱ्यो, कुलोमा झन्डै हाले,
यति एक किताले बाँच्यो त्यहाँ।
अनि कुलोमा हालेर पो अनि फेरि फर्कायो। अनि पछि मैले त्यहाँ मऱ्यो भने तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ पुलिस आउँदैन थियो नि त होइन?
खबर पैसा आइहाल्छ, त्यही भएर खबर आयो, त्यही भएर आयो।
खबर त आयो के त मान्छे मरेपछि
ल ल
मरेपछि त आएन, के
के गर्ने त?
बात होइन यहाँ बात
गर्नु सर?
तपाईँ त्यो गाडीको सिसा टुटेर मान्छे
हो, त्यही भएर स्लोली चलाउने।
एम्बुलेन्स होइन, हामी सोलमै हो।
कसो स्लोली लिमिट हेर्नु न, झर्के किन बोल्ने?
धेरै नगर्ने, त्यो झर्के बोल्ने होइन भन्दैछु। हो चुपचुप लागेको हो।
झर्के बोले कसो लिमिटमा हुन्छ नि त।
ल अहिले आउँछ नि गरौँ ल। ल त्यो त सिसी क्यामेरा हेरौँ ल,
त्यहाँ सिसी क्यामेरा हेर्नु नि त, त्यसको छ
ल हेरौँ,
यहाँ गाडी ल ल सिसी क्यामेरा हेरौँ ल।
त्यहाँ सिसी क्यामेरा छ। त मरेपछि के गर्नुहुन्थ्यो?
आइसम्म आउँथ्यो अरे, मरेपछि त आएर के बालै भएन।
त्यस्तो उता ओभरटेक आइरहेको छ, वान लेनबाट आइरहेको छ मान्छे, त्यहाँबाट बिस्तारै 40-50मा ओह्रालोमा आइरहेको छ।
ल सिसिटिभी हेरौँ ल होइन, त्यहाँ के के छ।
ल हेर्नु नि त सिसी क्यामेरा हेर्नु ल,
जाने रिसाउँछ
कहाँनिर हो? यो अलि माथि टर्निङमा हो त्यस्तो ल्याउने एउटा आमा एम्बुलेन्स भन्ने बित्तिकै भर्खर नि दाइ
अलिकति तलपट्टि क्या कसले झगडा गरे,
झगडा मैले सिधै पुऱ्याइदिएको थिएँ अगाडिको मान्छे मऱ्यो भए
यतिले बाँचे
हतार भएको म त त्यो पनि एम्बुलेन्स भन्दा पनि त्यस्तो रङ एउटा आउनु हुँदैन नि होइन? साइरन बजे त छोडिहाल्छ नि मान्छेले। पुरै आइरहेको छ कि अगाडि यति मात्रै भएको थियो क्या, मैले ठ्याक्कै यसो कुलोमा छिराएर पो अनि एम्बुलेन्स उता कट्यो क्या। त्यही ड्राइभरलाई सोध्नु मेरै गल्ती हो भन्छ क्या।
आफ्नो गल्ती नभएपछि उसले गल्ती भयो नि भनेर गल्ती हुँदैन नि होइन, त्यो त हेरेपछि थाहा भइहाल्छ नि जसको गल्ती हो होइन।
हामी त रेडी।
हो त्यही त।
त्यस्तो चलाउने यार एम्बुलेन्स भन्ने बित्तिकै
जस्तो साइरन बजिसकेपछि त छोडिदिन्छ नि, जो आयो नि लाटै आए पनि छोडिदिन्छ नि त।
किन बेकार सिसा फुटाएको? सिसा नफुटाएको कुरा मिलिहाल्छ नि होइन? सिसा फुटाएर त गल्ती भयो। कस्तो गल्ती मान्छेको त मरेपछि कस्तो
एक किताले बाँचेको त्यहाँ फेरि त्यस्तो स्पिडमा आएर हाने भए त हामी त मरिगएको थियो नि। त्यसले हानेर नमरे भए नि पछाडिबाट आएर हानेको मर्थ्यौँ नि हामी।
एम्बुलेन्स कहाँ छ?
यता माथि साँगा चोकभन्दा अलिक तल छ।
साँगा चोकमा छ। बिरामी छ अरे, बिरामी छैन त्योभित्र फेरि त्यस्तो स्पिड ल आम्मा त्यस्तो हो त यार, एउटा मान्छेको ज्यानको कुरा हो नि।
त्यसरी पारेर आउँदैन, त्यसरी पारेर आउँदैन।
एम्बुलेन्स भनेको त छिटो हिँड्ने जातै हो
जात हो कि तर लाइन हुन्छ नि त, मेन लाइन हुन्छ नि त, मान्छे लाइन छोडेर
होइन? जात होइन,
दाइ जस्तै छिटो भए पनि साइरन बजाइसकेपछि लाटोले पनि बाटो छोड्छ क्या, छोड्दै कि छोड्दैन भन्नु न।
होइन त्यसले नि साइरन बजाएर आयो हुन्थ्यो, अब उसले
होइन
होइन।
नै साइरन बजाएर
पुरै आयो कि तपाईँको अँध्यारै भयो कि त्यहाँ अब कुलोमा हाल्नुमा
सिधै आइदियो क्या दाइ।
होइन
सिट छैन। अनि एम्बुलेन्स माथि साँगाउँछ, यहाँबाट पछाएर मैले सिसा फुटाएर आएको थिएँ, सिधै कुरा हो।
एम्बुलेन्स चाहिँ कहाँ छ?
मान्छे मऱ्यो भए
होइन, तर यस्तो त्यो पेल्न त त्यो एम्बुलेन्स ड्राइभरले हल्का पेल्छ पेल्छ
एमजिआर बेल्ने पेल्ने मात्रै हो र बिरामी नभइकन त्यो साइरन बाजेको हिँड्छ।
पेल्छ पेल्छ।
अब मान्छे मऱ्यो
अब रौतो चन्दन बोकेर हिँड्ने एम्बुलेन्स अब के भन्ने अब
ल अब हाम्रो काम भनेको कम्प्लेन त्यसपछि अब दुई पक्ष बसेर के हो कसो
होइन? पार पऱ्यो रौतो चन्दन अब होइन। अब त्यो नि अब त्यो व्यापारी यसमा यो के छ सर, यो सँगसँगै मिलाएर यस्तो हुन्छ होला
त्यही हो त्यो।
म त सिधै कुरा फुटाएको सिसा होइन, मान्छे मऱ्यो भए
त्यो होइन, होइन
होइन अब हामीले मिलाउने होइन होइन
झर्केर काम छैन, ठुल्ठुलो गरेर काम छैन होइन?
सिसा त फुटाएको हामीले नभएको
होइन दुई पक्ष राखिदिने मिल्छ नि जान्छ।
होइन ठिक छ नि, होइन जान्छ
अब हामी चाहिँ किन गर्नु?
तर तपाईँले एउटा ऊ चाहिँ लिमिट राख्नुपर्छ कि दाइ, किन मान्छे मारेपछि त्यो मलाई एम्बुलेन्सले भन्दा हाम्रो ज्यान ठुलो कुरो हो नि
ए हुन्छ
होइन यस्तो
यार।
होइन के
एम्बुलेन्सले मान्छे मारे पनि अब त्यो के पनि हुने नि हुँदैन।
होइन अब त्यो होइन बिरामी छ भने चाहिँ मान्यता हुन्छ
अब
छैन दाइ, खाली छ, खाली छैन, खाली छ र त मैले ढुङ्गा हाने, नत्र नहाने, खाली खाली नभएको।
हो, खाली छ भने त्यही अनुसार कुराहरू सकिन्छ।
हामी पनि बिरामी नभएको बिरामी भएको गाडीले ढुङ्गा हाने, हामी पनि बेकुसमा होइन नि त, लाटो होइन नि त हामी पनि।
तर झन्डै कुलोमा हालिदियो ओह्रालोमा 40-50 स्पिड त भइहाल्छ यसो रोडमा त।
हजुर खोइ त गाडी म मान्छे
त्यो एम्बुलेन्सवालाई बोलाइदिनु दाइ,
कहाँबाट
मान्छे मरेर आउँदैन चाहिँ मैले
कहाँको गाडी आउँछ?
बोल्न सक्छ? अब बोल्न सक्छ? अघि एउटालाई पारे एकजना पारे होइन,
ए
सोधे गल्ती भएन।
होइन त्यो एम्बुलेन्सलाई यिनीहरूले रोकेर हानेको छ कि त्यही त यिनीहरूलाई
ए त्यही भएर त
सोधे गल्ती भइगयो नि।
त्यति होइन उस पैसा पाएको स्वयं
चाबी समेत फालेर झन्डै मान्छेलाई हानेको
त्यही त यिनीहरू ऊ आएर मै भने देखायो कि हो त्यही भएर मैले उनीहरूलाई यहाँ उ गर्नको लागि म देख्ने बित्तिकै होइन भाग्नु खोजेँ होइन, मैले यहाँ चाबी छोडेर आएँ।
होइन होइन भने बुझेँ कि अल्पल लाग्यो नि त।
होइन, हामीले कुरो बुझ्यौँ नि, हामी त्यही कारण पछि पछि हट्यौँ।
अनि हामीले पनि जबरजस्ती गर्छ मिलेन सर, मिलाउने मिलाउने यसमा भन्नु त पऱ्यो नि।
होइन होइन भाग्नु त कहाँ भएको छैन, यहाँ लोकल एरियामा त्यो उ गर्न सक्छ। त्यही त
एम्बुलेन्सको सिसा फुटाउने भनेको त सानो मान्छे हो र अगाडि
अगाडि के
अगाडि कहाँ होइन गएको मान्छेले अब स्पिड होइन एम्बुलेन्सलाई जे जसो भने बिरामी लिन जान पनि सक्छ नि, त्यो बुझ्नुपर्छ नि त।
त्यही त।
अनि अब यिनीहरूलाई बोलाएर राखौँ भने नि म एक्लै छु, त्यही भएर म तपाईँ थियो, म चिनिरहेको, त्यही भएर
होइन, हामी
हामी के भन्यो भने
छैन। मलाई त एउटा मान्छेले भने।
सो अल राइट गाइजहरू, अब फेरि है अब चाहिँ 150मा बस्ने नै भयो है। हट ए गाइजहरू सेतो जुत्ता थियो। हट
ल गाइजहरू, अब चाहिँ एकछिन साइड लिउँ अनि त्यसपछि उता पारी गएर भेटौँ है त।
One eternity later.
गाइजहरू यार। अनि गाइजहरू ल अब चाहिँ म त्यहाँ के भएको थियो भन्दाखेरि पुलिस होइन एम्बुलेन्स आइरहेको थियो, बाइक गइरहेको थियो, अनि त्यसपछि बाइक एक बित्ताले बाँच्यो अरे होइन, यस्तै गरेर भनेको थियो, एक बित्ताले बाँच्यो अरे। अनि एम्बुलेन्स धेरै बटारेर आएको थियो अरे होइन, अनि एम्बुलेन्स धेरै बटारेर आएको थियो अरे, ए एम्बुलेन्स धेरै कुदाएर भरेर कुदाएर आएको थियो अरे। अनि त्यसपछि कुदाएर आएको थियो, अनि त्यसपछि त्यो बाइकवालालाई रिस उठेछ, बाइकवालाले एम्बुलेन्सको त्यो अगाडिको सिसा हुन्छ त गाइजहरू, त्यो अगाडिको त्यो ठुलो सिसा हुन्छ त होइन, मेन सिसा हो, त्यो सिसा फुटाइदिएछ। अनि त्यसपछि कुदाएर आएछ कि, अनि त्यसपछि त्यो साँगामा भएर यस्तो घटना चाहिँ, अनि यहाँ तल जोरपाटी हो कि होइन, अनि यहाँ जोरपाटी भन्नु कि मिलन चोक भन्नु होइन, अनि यता जोरपाटीमा चेकिङ हुन्छ भनेर थाहा पाएछ, जोरपाटीमा चेकिङ मा पर्छ भनेर। अनि त्यसपछि यतै माथि आएछ होइन हाम्रो त्यो होटल अगाडि, कस्तो न्युट्रलमा झऱ्यो यार, के भन्छ यता चेकिङ हुन्छ भनेर। अनि त्यसपछि तिनीहरूले यतै बिचमा रोकेछ हाम्रो होटल अगाडि होइन। अनि त्यसपछि तिनीहरूले बाइक लुका भयो, तिनीहरू बाँच्थ्यो होला होइन, तर तिनीहरूले बाइक यता उमा देखिने ठाउँनिर नै राख्यो होइन, बाइक देखिने ठाउँमै राख्यो। अनि त्यसपछि एउटा पुलिसलाई आएर अनि त्यसपछि बोल्दै थियो, अनि तिनीहरू झर्केर बोलेको देख्नु भएको थियो होइन तपाईँहरूले। अनि त्यसपछि झर्केर बोलिरहेको थियो, झर्केर बोल्दै थियो। अनि त्यसपछि त्यो पुलिसले ऊ अल्मलाएर राखेर रहेछ कि एक्लै छ नि त पुलिस, अनि दुईजना केटा छ, तर हामी पनि थियौँ, तर त्यस्तो केही हुँदैन थियो होइन। त्यही नि पुलिसहरूले अल्झाएर राख्नु भएको रहेछ तिनीहरूलाई बोलेर होइन। अनि पछि इन्सपेक्टर आइदिएर कि गाडीमा होइन, सिधै पुरा वडा बाउ बाउ गर्दै है आइदिएर च्याप्पै दुईजना समात्यो गाडीभित्र च्याप्पै के ल है। म त हाँस उठ्यो भन्नु कि तर्साइदिएको भन्नु, हाल्यो सिधै। अनि त्यसपछि लिएर गयो। अनि पुलिस सरकै एकजनाले चाहिँ अनि पछि बाइक लिएर जानुभयो। अनि त्यसपछि गएर अब खै के हुन्छ थाहा छैन, तर हामीलाई त्यस्तो केही प्रब्लम छैन त्यसमा होइन। सो गाइजहरू आज भ्लग यहीँ बन्द गरिदिउँ। Hope you guys enjoy this vlog होइन। ल अनि जो नयाँ हुनुहुन्छ don't forget to like, share and subscribe. Peace.